पुर्वि अछामको ढकारी गाउँपालिकामा पर्ने बिकट गाउँ वार्ड नम्बर 4 बलाताका स्थानीय नागरिकहरूले आफूहरूलाई कैलालीको धनगढी सम्मको यात्रा सहजका लागि बेनिघाटमा पक्की पुल र सडक बाटोको माग गरेका छन्। कर्णाली र सेतीको दोभान त्रिवेणीमा पर्ने धार्मिक तथा पर्यटकीय क्षेत्र बेनिघाटमा पक्की पुल निर्माण गरी ढकारीदेखि बेनीसम्मको 30 किलोमिटर सडक बाटो निर्माण कार्यलाई अगाडि बढाउने हो भने यहाँको यात्रा सेती लोकमार्गमा जोडेर कैलाली सम्मका लागि सहज हुने स्थानीयवासी बताउँछन्।
एउटा रोड एउटा त्रिवेणीमा पुगिदिए संतारी जोडिन्थ्यो, सुर्खेत भयो, अब कैलालीतिर डोटी यो अछाम जोडिन्थ्यो होइन। हाम्रो गाउँ ठाउँ अब यहाँ सुध्रिने थियो, अहिले त हाम्रो गाउँमा केही पनि छैन।
ढकारीको गाउँपालिकाको बिकट बलाता हो। अब यसको चाहिँ रोड हाम्रो त्रिवेणी हुँदै अब डोटीसँग पनि नजिक पर्थ्यो, फेरि सुर्खेतसँग नजिक पर्थ्यो, यहाँबाट कैलालीसँग झनै नजिक परेर हाम्रो अछाम जिल्लाभरि नै बिहान गएर दिन घुमेर पनि बेलुका आउने त्यति नजिक छोटो दूरीको बाटो।
ढकारी बेनिघाट सडक बाटो सेती लोकमार्गसँग जोड्ने हो भने ढकारी गाउँपालिकाका बासिन्दालाई कैलाली सम्मको यात्रामा 200 किलोमिटर सडक बाटोको दूरी छोटो हुने भएको छ। बलाताका बासिन्दालाई सदरमुकाम मंगलसेन जान 2 दिनको पैदल यात्रा हिँड्नुपर्ने बाध्यतासँगै सिँचाइ र खानेपानीको समेत समस्याले सताएको छ। हरेक विकासमा पछाडि परेको यो गाउँमा पर्यटकीय क्षेत्र बेनिघाटसम्म सडक यात्रा जोडेर कर्णाली र सेतीमा स्थानीय गाउँपालिकाले ऱ्याफ्टिङ सञ्चालन गर्ने हो भने यस क्षेत्रमा पर्यटकको संख्या बढेपछि स्थानीयलाई आर्थिक प्रगतिसँगै आय आर्जनका अन्य काम गर्न सकिने जानकारहरू बताउँछन्। अछामको कमल बजार ढकारी बेनिघाट सडक यो कर्णाली र सेती नदीको दोभानमा पक्की पुल बन्ने हो भने यहाँको यातायात सुर्खेत, कैलाली र डोटीसँग पुर्वि अछामको यातायात सहज हुने देखिन्छ। नरेन्द्र रावल, नेपाल टेलिभिजन, अछाम।
यहाँको सबै भूगोल यहाँको।